नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 19 वर्ष पूरा भएको छ। विक्रमसम्म 2065मा गणतन्त्र घोषणा भएको दिनलाई आधार मानेर त्यसयता हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइँदै आएको छ। राजतन्त्रको अन्त्य भई नयाँ नेपालको खाका कोरिएको यो ऐतिहासिक अवसर हो। देशले पाएको गणतन्त्र लक्का जवान भइरहेका बेला 19औं दिवसको समारोहमा यो पटक भने केही फरक दृश्य देखिएका छन्। विगतमा राज्यका सबैजसो विशिष्ट व्यक्तिहरू सहभागी हुने र नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरू समेत आमन्त्रित गरिने उक्त कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो। तर यसपटक प्रधानमन्त्री बालेन शाहले सम्बोधन गरेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलले समारोहलाई सम्बोधन गरे। गणतन्त्र दिवसका अवसरमा कार्यकारी प्रमुखबाट सम्बोधन गर्ने परम्परा पहिलो पटक तोडिएको छ।
राजनीतिक उपलब्धिहरूले मात्र परिवर्तनलाई नागरिकको जीवनसँग जोड्न पर्याप्त हुँदैन। हामीले हाम्रो शासकीय चरित्रलाई बदल्नुपर्ने हुन्छ। हामीले राजनीति, पार्टी र नेताको चरित्रलाई बदल्नुपर्ने हुन्छ। गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीति, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष र प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्नुहुन्न भन्ने म ठान्छु।
करमभङ्गताको नारा लगाउँदै आएका प्रधानमन्त्री शाहले समारोहलाई सम्बोधन नगर्दा गणतन्त्र पक्षधर, सर्वसाधारण र राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। त्यति मात्र होइन, समारोहमा पूर्व प्रधानमन्त्रीहरूको समेत उपस्थिति देखिएन। गणतन्त्रको मसिया मानिने र नेकपाका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समारोहमा उपस्थित भएनन्। विगतमा गणतन्त्र ल्याउनका लागि जेल जीवन समेत बिताएका नेताहरू समेत उपस्थित हुने गर्थे, तर अहिले त्यस्तो देखिएन। गृह मन्त्रालयले आयोजना गर्ने यो समारोहमा पूर्व प्रधानमन्त्रीहरूलाई अनिवार्य निमन्त्रणा गर्ने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री बालेनले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा निमन्त्रणा गरिरहनु पर्ने आवश्यकता ठानेनन्। जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता र सांसदहरूको बाक्लो उपस्थिति थियो। अब गणतन्त्रको रक्षाको जिम्मेवारी समेत रासोपाको काँधमा आएको छ। तर प्रधानमन्त्रीका पछिल्ला गतिविधिले भने केही आशंका उब्जाएको छ। जस्तै सदनमा राष्ट्रपतिले बोलिरहँदा उठेर हिँड्नु, संसदीय मर्यादाकै उल्लङ्घन गर्नु र संसदमा समेत सम्बोधन नगर्नुले त्यसलाई थप बल पुर्याएको छ। गणतन्त्र दिवस समारोहलाई सम्बोधन नगरेका प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमा समेत शुभकामना दिएका छैनन्। त्यति मात्र होइन, सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले पनि गणतन्त्र दिवसका अवसरमा कुनै पनि शुभकामना दिएनन्। हजारौं शहीदको बलिदानबाट प्राप्त गणतन्त्रप्रति सरकार प्रमुख र सरकारको नेतृत्व गरिरहेको दलबाटै शुभकामना नआउनु अस्वाभाविक र चासोको विषय बनेको छ। गणतन्त्र स्थापनाका लागि राजनैतिक दल र नागरिकहरूले ठूलो बलिदान दिएका छन्। त्यसैको जगमा 2072 सालमा संविधान जारी भयो। अहिले संविधान जारी भएको 11 वर्ष पुगेको छ। सोही अनुसार देश सङ्घीयतामा गयो र अहिले तीन तहका सरकार सञ्चालन भइरहेका छन्। बालेन शाह नेतृत्व बाहेक सुशीला कार्की र खिलराज रेग्मी सहित 14वटा सरकार बने, तर जनताका समस्या भने जिउका तिउ छन्। जनताका आशा र अपेक्षा सम्बोधन गर्ने प्रतिबद्धता जनाउने सरकारले चासो समेत देखाएनन्। त्यसको साटो बेरोजगारी र भ्रष्टाचार मौलायो, जसका कारण सरकारको नेतृत्व गरिरहेका दल र नेतृत्वमाथिको विश्वास गुम्दै गयो। त्यसैका कारण व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्यो। बेला बेलामा राज संस्था पुनर्स्थापनाका बारेमा आन्दोलन भए र मुद्दा नै बने। गणतन्त्र स्थापनाका दिन शुक्रबार र्याली समेत निकालिएको छ।
हाम्रो राजा, हाम्रो देश।
युवा शक्ति नेपालले यहाँ तपाईँको चर्को उतातिर गणतन्त्र दिवसको।
लगातार सरकारको नेतृत्व गरिरहेका पुराना दलले आसेपासेलाई पोस्ने र भुइँ मान्छेको पीडा नदेख्ने परिपाटीले नागरिक वाक्क दिक्क भएका बेला रासोपाको उदय भयो। भ्रष्टाचार विरुद्ध र नेपोटिजमका विरुद्धमा भएको जेनजी आन्दोलनपछि निर्वाचनले रासोपालाई एकल सरकार निर्माणको म्यान्डेट दियो। उक्त चुनावमा गणतन्त्र ल्याउने पुराना दल नै विपक्षको कित्तामा पुगे। विपक्ष मात्र होइन, अहिले ती दलहरू कमजोर अवस्थामा छन्। अहिले ती दलहरू रासोपाबाट गणतन्त्रको रक्षा नहुने हो कि भन्ने आशंका गरिरहेका छन्। तर विगतमा जनताले मतदान मार्फत तिनै कांग्रेस, एमाले र तत्कालीन नेकपा माओवादीलाई सरकार सञ्चालनको जिम्मेवारी नदिएका होइनन्, तर उनीहरूले गणतन्त्रको मर्म र भावना भन्दा पनि सत्ताको दाउपेचलाई प्राथमिकता दिए। उनीहरूप्रति नागरिकको विश्वास घट्दै जाँदा सत्ताबाटै च्युत गराएर वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपालाई अहिले जनताले जनमत मार्फत राज्य सत्ताको साँचो सुम्पिएका हुन्। तत्कालीन सात राजनीतिक दल र विद्रोही माओवादी समेतको सहभागितामा भएको 2062-63को ऐतिहासिक 19 दिने जनआन्दोलनले राजतन्त्रलाई घुँडा टेकाएको थियो। सोही आन्दोलनको बलमा देशमा गणतन्त्र त आयो, तर जनताले गणतन्त्र आएको वास्तविक महसुस गर्न सकेनन्। 19 वर्ष अघि परिवर्तनको सपना बोकेर आएको गणतन्त्रले नागरिकलाई अधिकार त दियो, तर अपेक्षा अनुसार सुशासन, रोजगारी र समृद्धि दिन सकेन।
यही असन्तुष्टिका बीच नयाँ राजनीतिक शक्तिको उदय भयो र पुराना दलहरू कमजोर बन्दै गए। जनताको म्यान्डेट पाएर एकल सरकार सञ्चालन गरिरहेको रासोपा नेतृत्वको सरकारले गणतन्त्रको मर्म अनुसार शासन सञ्चालन गर्ला वा जनताको आशा फेरि निराशामै परिणत हुनेछ भन्ने चासो उत्तिकै छ। फलत गणतन्त्रको 19 वर्ष यात्रा उपलब्धि र विफलताको दोसाधमा छ। सत्ता सञ्चालकहरूमा देखिएको गैरजिम्मेवारीपन, परम्पराको अवमूल्यन र सुशासनप्रतिको उदासीनताले व्यवस्थालाई नै झनै कमजोर बनाउने खतरा देखिँदैछ। यदि रासोपा नेतृत्वको सरकारले पनि गणतन्त्रको मर्मलाई आत्मसात गर्दै नागरिकका जल्दा बल्दा समस्या समाधान गर्न सकेन भने यो व्यवस्था थप धराप बन्न सक्ने जोखिम छ। जनताको धैर्यको बाँध टुट्नु भनेको व्यवस्था मात्र होइन, लोकतन्त्रका लागि ठूलो खतराको संकेत हो। त्यसैले गणतन्त्र केवल संविधानमा मात्र सीमित नभई नागरिकको विश्वास जोगाउने राजनैतिक संस्कार र कार्यशैलीमा रूपान्तरण हुनुपर्ने आजको आवश्यकता हो।